Welcome back साथीहरू, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज हामी पढ्ने गइरहेका छौँ accounting for current liability. Accounting for current liability. आज हामी पढ्ने गइरहेका छौँ एकाउन्टिङ फर करेन्ट लायबिलिटी। अब करेन्ट लायबिलिटी भनेको के हो? करेन्ट लायबिलिटी भनेको यो भनेको के हो त? करेन्ट लायबिलिटी भनेको डेप्ट हो और ओब्लिगेसन हो। करेन्ट लायबिलिटी भनेको के रहेछ? डेप्ट हो, ओब्लिगेसन हो that must be paid within 1 year. ठीक है, that must be paid within 1 year. के रहेछ डेफिनेसन अफ करेन्ट लायबिलिटी? के रहेछ? Current liability is debt or obligation. Liability भनेको के हो? दायित्व। हाम्रो एउटा दायित्व, ऋण हो या हाम्रो दायित्व। ओब्लिगेसन भनेको के हो? दायित्व हो। डेप्ट भनेको के हो? ऋण हो, हैन? Debt or obligation that must be paid, तिर्नुपर्ने हुन्छ हामीले विथिन 1 इयर, एक वर्षभित्र तिर्नुपर्ने दायित्व अथवा डेप्टलाई नै हामी के भन्छौँ? करेन्ट लायबिलिटी भन्छौँ। करेन्ट लायबिलिटीको उदाहरण के हुन्छ? इक्जाम्पल के हुन्छ? Account payable, salary payable, short term loan. यिनीहरू के भयो? करेन्ट लायबिलिटीको उदाहरण भयो। अब यसपछि के छ किताबमा भनेपछि एकाउन्ट पेएबल भनेको के हो? अब हामी एकाउन्ट पेएबल पढ्छौँ। एकाउन्ट पेएबल भनेको के हो? अब हामी एकाउन्ट पेएबल पढ्छौँ। अब करेन्ट लायबिलिटीभित्र के पर्छ भनेपछि एकाउन्ट पेएबल, यसको बारेमा थोडा चर्चा गर्नुपर्नेछ हामीले। एकाउन्ट पेएबल भनेको के हो विषयमा। एकाउन्ट पेएबल भनेको amount of money we owe to other for purchase of goods or services. भन्नुको अर्थ के हो भनेपछि amount of money we owe to other, त्यो एमाउन्ट अफ मनी हो, त्यो रकम हो जो चाहिँ हामी अरूलाई तिर्नका लागि के छौँ? लायबल छौँ। त्यो एमाउन्ट अफ मनी जो हामीले अरूलाई तिर्नुपर्ने छ, फोर किन भनेपछि for purchase of goods or services, goods अथवा सर्भिसेस किने बापत हामीहरूले अरूलाई पैसा तिर्नुपर्ने जो रहेको छ त्यसलाई नै हामी के भन्छौँ? एकाउन्ट पेएबल भन्छौँ। अनि एकाउन्ट पेएबलको केही अरू क्यारेक्टरिस्टिक्सहरू कस्तो हुन्छ भनेपछि यो चाहिँ के हुन्छ? सर्ट टर्म हुन्छ, सर्ट टर्म इन ड्युरेसन। ड्युरेसनमा के हुन्छ? यो छोटो हुन्छ। सर्ट टर्म भन्नाले के हो? एक वर्षभित्र हामीले एकाउन्ट पेएबल तिरिसक्नुपर्ने हुन्छ, हैन? एक वर्षभन्दा बढी लम्बिँदैन, लङ टर्म डेप्ट हैन, सर्ट टर्म डेप्ट हो। अनि त्यसपछि यो भयो ड्युरेसन। अनि अर्को के हुने भयो? There is no interest charge. मानौ म एउटा दोकानमा गएँ र मैले सामान किनेँ। कतिको सामान किनेँ? 500को सामान किनेँ। र 500को सामान किनेपछि त अब पैसा त चुकाउनु पर्यो। र मैले के भने भनेपछि मसँग अहिले पैसा छैन, म उसलाई पछि पैसा दिन्छु भने। र पछि पैसा दिँदाखेरि त्यसमा म 550 रुपियाँ दिन्छु कि 500 रुपियाँ दिन्छु? एकाउन्ट पेएबलमा चाहिँ म 500 रुपियाँ दिन्छु, म 550 दिँदैन हो। त्यसैले त्यसमा कुनै इन्ट्रेस्ट चार्ज हुँदैन, एकाउन्ट पेएबलमा चाहिँ इन्ट्रेस्ट चार्ज हुँदैन। अनि अर्को उदाहरण चाहिँ there is no formality like return र कुनै फर्मेलिटी हुँदैन। जस्तै कि रिटर्न कमिटमेन्ट, उधारोमा सामान लिए बापत कुनै कागजमा मैले हस्ताक्षर अथवा साइन गर्नुपर्ने हुँदैन, हो कि नै? हजुरहरूले पनि उधारोमा सामान लिनुहोला। उधारोमा सामान लिएपछि कुनै ठुलो पेपर कन्ट्र्याक्ट बनाइन्छ कि म यो सामान मैले यो लिएको थिएँ, यसो कन्ट्र्याक्ट सन्ट्र्याक्ट के बनाइन्न, खालि ट्रस्टको आधारमा हुन्छ कि म यति रुपियाँ दिन्छु भनेर। त्यसैले there is no formality. एउटा उदाहरण पनि दिइदिउँ, example PURCHAS purchasing orange from market, मार्केटबाट orange purchase गर्ने। यो के भयो? एकाउन्ट पेएबलको क्यारेक्टरिस्टिक्स अथवा फिचर भयो। पहिला अब डेफिनेसन यो सोध्छ, यो कसरी सोध्छ एक्जाममा भने चाहिँ डिफ्रेन्स बिट्विन भनेर सोध्छ हैन। Amount of money we own to other for purchase of goods services, short term in duration, there is no interest charge, there is no formality like written commitment. अब यो सार्नुहोस् कपीमा, यो भिडियो पोज गर्नुहोस् अनि पोज गरेर यो सार्नुहोस् किनकि यो एक्जाममा सोध्छ। Note payable, note payable. अब नोट पेएबल भनेको के हो त्यो बुझौँ। नोट पेएबलको डिफिनेसन म जे लेखिरहेको छु त्यही सार्नुहोस्। नोट पेएबल भनेको it is a written contract अथवा agreement, GREEMENT agreement. It is a written contract or agreement by a company, COMPA company, to pay SPECIFI specific amount to lender at a future date. यो सार्नुहोस् है। अब यसलाई हामी डिकोड गर्ने कोसिस गरौँ। मैले के भने भनेपछि it is a written contract. के भने मैले? Written contract. अघि हामी के पढिरहेछौँ, पढिरहेको थियौँ, हामीले के पढ्यौँ? एकाउन्ट रिसिभेबल पढिरहेको थियौँ। एकाउन्ट रिसिभेबल कस्तो हो? रिटर्न कन्ट्र्याक्ट हो। एकाउन्ट रिसिभेबलमा रिटर्न कन्ट्र्याक्ट हुँदैन, यो के हुन्छ? रिटर्न कन्ट्र्याक्ट हुन्छ। हामीले कागजमा एउटा कन्ट्र्याक्ट बनाउँछौँ अनि हामी हस्ताक्षर गर्छौँ, हामी साइन गर्छौँ त्यो कागजमा। It is a written contract अथवा एग्रिमेन्ट बाई अ कम्पनी, एउटा कम्पनीद्वारा। बाई अ कम्पनी भनेको के हो? एउटा कम्पनीद्वारा लेखिएको रिटर्न एग्रिमेन्ट हो अथवा साइन गरिएको रिटर्न एग्रिमेन्ट हो to pay specific amount. किन हामी रिटर्न कन्ट्र्याक्ट बनाउँछौँ भनेपछि पैसा तिर्नका लागि हामी एउटा रिटर्न कन्ट्र्याक्ट बनाउँछौँ टु लेन्डर। कसलाई पैसा तिर्ने? कसलाई पैसा तिर्ने? लेन्डरलाई पैसा तिर्ने। लेन्डर भन्नाले के हो? जो पैसा दिइरहेछ, म पैसा दिइरहेको छु, साउ, जो साउ हो त्यसलाई नै लेन्डर भनिन्छ हैन। एउटा रिटर्न कन्ट्र्याक्ट हो, कम्पनीले साइन गर्छ जसमा पैसा तिर्छ कसलाई? लेन्डरलाई at a future date. Future डेटमा, भविष्यमा म पैसा तिर्छु, भविष्यमा म पैसा तिर्छु है भनेर साइन गर्नु, लिखित हस्ताक्षर गर्नु कि म हजुरले दिएको ऋणको पैसा म हजुरलाई छिट्टै नै यो डेटमा तिर्छु भन्ने एग्रिमेन्टलाई नै हामी नोट पेएबल भन्छौँ। के भन्दा रहेछौँ? बुझ्नुभयो नि नोट पेएबल भन्ने के हो? अब यो सार्नुहोस्, यो नोट पेएबलको डेफिनेसन सार्नुहोस्, इक्जाममा आउँछ। त्यसपछि अर्को अब there is interest charge. अब के हुँदो रहेछ? नोट पेएबलमा के हुन्छ? इन्ट्रेस्ट चार्ज हुन्छ। जस्तै कि मैले कुनै ब्याङ्कबाट 5000 रुपियाँ नोट पेएबलमा पैसा लिएँ, मैले एउटा कन्ट्र्याक्ट गरेँ ब्याङ्कसँग र मैले साइन गरेँ र मैले के भने भनेपछि म हजुरको 5000 रुपियाँ 9 महिनापछि तिर्छु भनेर कन्ट्र्याक्ट गरेँ। अब 9 महिना पुगिसकेपछि मैले 5000 मात्र तिर्दैन, 5000मा प्लस इन्ट्रेस्ट सहित तिर्छु, बुझ्नुभयो नि? त्यसलाई नै इन्ट्रेस्ट चार्ज। त्यसैले यसमा के हुँदो रहेछ? इन्ट्रेस्ट चार्ज हुन्छ। हामीले एकाउन्ट पेएबल पढेको थियौँ, एकाउन्ट पेएबलमा इन्ट्रेस्ट चार्ज हुँदैन, यसमा के हुन्छ? इन्ट्रेस्ट चार्ज हुन्छ। अनि के हुन्छ अर्को विशेषता, अर्को क्यारेक्टरिस्टिक्स या फिचर के हुन्छ भनेपछि it is both short term or long term. यो के हुन्छ? सर्ट टर्म पनि हुन्छ, लङ टर्म पनि हुन्छ। नोट पेएबल दुइटै हुनसक्छ। नोट पेएबल छोटो पनि हुनसक्छ। छोटो भन्नाले के हो? सर्ट टर्म भन्नाले के हो? एक वर्षभित्र, विथिन 1 इयर, एक वर्षभित्र तिरिसक्नुपर्ने त्यो पनि हुनसक्छ, या लङ टर्म हुनसक्छ, 4-5 वर्ष पनि जान सक्छ। त्यसैले अर्को फिचर के हुने भयो? टाइम। यो टाइम सम्बन्धित भयो, यो इन्ट्रेस्ट सम्बन्धित भयो। हाम्रो एकाउन्ट पेएबलमा के पढेको थियौँ? एकाउन्ट पेएबल जहिले पनि सर्ट टर्म हुन्छ, यो चाहिँ सर्ट टर्म र लङ टर्म दुइटै हुनसक्छ। त्यसपछि अर्को रिटर्न कमिटमेन्ट। अर्को रिटर्न कमिटमेन्ट। यसमा हामी के गर्छौँ? कुनै कागजमा हस्ताक्षर गर्छौँ, साइन गर्छौँ, हस्ताक्षर गरेर गर्छौँ। त्यसैले यो के भयो? रिटर्न कमिटमेन्ट भयो। एकाउन्ट पेएबलमा हामी कुनै कागजमा साइन गर्दैनौँ, हामी बस मुखले भन्छौँ म पैसा तिर्छु, अनि उसले ट्रस्ट गर्छ कि तिर्ला, फलानुले पैसा तिर्ला। एकाउन्ट पेएबल ट्रस्टमा हुन्छ क्या, ट्रस्टमा हुन्छ, यो ट्रस्टमा हुँदैन। अनि अर्को उदाहरण दिन्छु म, example BORROWING, borrowing money from bank. ब्याङ्कबाट पैसा लिँदाखेरि नोट पेएबल लाग्ने भयो, हैन? अब यो भयो फिचर क्यारेक्टरिस्टिक्स जे भन्नुहुन्छ अफ करेन्ट लायबिलिटी। यो सार्नुहोस्, यो जरुरी छ, यो सार्नुपर्छ, हैन? सार्नुहोस्, पज गरेर सार्नुहोस्, यहाँ मसँगै लेख्दै सार्नुहोस्। अब हामीले डेफिनेसन र few characteristics of note payable पढिसकेपछि अब हामी थप अझै पढ्नेवाला छौँ नोट पेएबल बारे। नोट पेएबल कति प्रकारको हुन्छ? नोट पेएबल दुई प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? दुई प्रकारको। एउटा हुन्छ interest bearing note payable, अर्को हुन्छ interest non bearing note payable. कति प्रकारको नोट पेएबल रहेछ? अब बुझ्ने कोसिस गरौँ है, भाषाबाट बुझ्ने कोसिस गरौँ। इन्ट्रेस्ट बियरिङ नोट पेएबल, त्यो नोट पेएबल जसमा इन्ट्रेस्ट लाग्छ, के लाग्छ? इन्ट्रेस्ट लाग्छ, त्यसलाई हामी के भन्ने भनेपछि इन्ट्रेस्ट बियरिङ नोट पेएबल। अनि त्यो नोट पेएबल जसमा इन्ट्रेस्ट लाग्दैन त्यसलाई भन्ने हामी interest non bearing note payable. एउटा उदाहरण दिन्छु म, प्रत्येकको दुइटैको म उदाहरण दिन्छु बुझाउनका लागि। पहिला बुझौँ इन्ट्रेस्ट बियरिङ नोट पेएबल कसरी चिन्ने त इन्ट्रेस्ट बियरिङ नोट पेएबल। मानौ मैले ब्याङ्कबाट 5000 रुपियाँ के गरेँ, नोट पेएबलमा लिएँ, ठिक छ। र ब्याङ्कले के भन्यो, म तँलाई 5000 त रुपियाँ दिन्छु, तर at the end of the day तैँले मलाई 9% को ब्याज दिनुपर्ने हुन्छ भन्यो है। यसलाई के भन्ने हामी इन्ट्रेस्ट बियरिङ नोट पेएबल भन्ने। यो बुझ्नुभयो? मतलब ब्याज लागेको छ त्यसमा, म पैसा लिइरहेको छु। अब यसको कस्तो हुने भयो भने चाहिँ journal entry cash account DR to note payable, त्यो हामी पछि पढ्नेवाला छौँ होइन, त्यो हामी पछि पढ्नेवाला छौँ। यहाँ 5000 हुने भयो, यहाँ 5000, त्यो म पढाउनेवाला छु त्यो वाला पनि। तर यसरी बुझ्नु कि इन्ट्रेस्ट बियरिङ कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अब इन्ट्रेस्ट नन बियरिङ कस्तो हुन्छ भनेपछि मानौ म ब्याङ्कमा गएँ, म एउटा एबिसी भन्ने ब्याङ्क छ, म त्यो एबिसी ब्याङ्कमा गएँ र मैले के भने कि मलाई 5000 रुपियाँ चाहिएको छ भने मैले के भने 5000 रुपियाँ चाहिएको छ, मलाई 5000 रुपियाँ दिनु न भनेर मैले भने। ब्याङ्कले के भन्यो भनेपछि म तँलाई 5000 रुपियाँ त दिँदैन, म तँलाई 4500 रुपियाँ दिन्छु है, 4500 रुपियाँ दिन्छु। At the end of the day तैँले मलाई 5000 रुपियाँ फिर्ता गर्नुपर्छ। मतलब यसमा कुनै इन्ट्रेस्ट जोडिएको छैन। हेर्नु अघि 9% इन्ट्रेस्ट, 10% इन्ट्रेस्ट, 11% इन्ट्रेस्ट त्यस्तो छैन। के भन्यो, म ब्याङ्कमा गएको त थिएँ 5000 रुपियाँको लागि, म 5000 रुपियाँको लागि गएको थिएँ, तर मैले पाएँ कति ब्याङ्कबाट 4500 पाएँ। र ब्याङ्कले के भन्यो, at the end of the day तैँले मलाई 5000 रुपियाँ फिर्ता गर्नुपर्छ। यस्तो केसमा यसले हामी भन्छौँ interest non bearing note payable. के भन्छौँ हामी? Interest non bearing note payable. Interest bearing note payable र इन्ट्रेस्ट नन बियरिङ नोट पेएबलको बिचमा डिफ्रेन्स थाहा पाउनुभयो। अब थाहा पाइसकेपछि अब हामी जर्नल इन्ट्रीतिर लाग्छौँ र ओल्ड is गोल्डमा भएका क्वेसनहरू अथवा इक्जाममा आउने क्वेसनहरू कसरी चिन्ने त, कसरी बुझ्ने, त्यो विषयमा हामी चर्चा गर्नेवाला छौँ। अब ओल्ड is गोल्डबाट, यो ओल्ड is gold छ मेरो हातमा, ओल्ड is गोल्डबाट हामी कसरी इन्ट्रेस्ट बियरिङ र नन इन्ट्रेस्ट बियरिङको बिच छुट्याउन सकौँ, को इन्ट्रेस्ट बियरिङ क्वेसन हो, को नन इन्ट्रेस्ट बियरिङ क्वेसन हो, कसरी पत्ता लगाउने भन्ने कुरा म सिकाउँछु। जस्तै कि यो मेरो कति सालको हो, 4 2003 को ओल्ड is gold छ, अरूसँग अरूको ओल्ड is gold होला। म एउटा क्वेसन देखाउँछु हजुरलाई, के भनेको छ भनेपछि on November 1, 2016 Central Mart borrowed 2,73,000 from Kumari Bank by issuing 12-month note. Bank discount a note at 9%. The mart uses calendar year as accounting year. अब यो वाला क्वेसन जो छ नि, यो वाला क्वेसन इन्ट्रेस्ट बियरिङ हो कि नन इन्ट्रेस्ट बियरिङ हो? मैले सोधेँ हजुरहरूलाई कि इन्ट्रेस्ट बियरिङ हो कि नन इन्ट्रेस्ट बियरिङ हो? यो भनेको नन इन्ट्रेस्ट बियरिङ हो। यो क्वेसन के रहेछ? Non interest bearing. किन? किनकि यसमा साफ साफ भनेको छ ब्याङ्क डिस्काउन्टेड अ नोट भनेको छ। यो कुरा जान्दिनँ, डिस्काउन्टेड भनेको छ भनेपछि के हुने भयो? त्यो नन इन्ट्रेस्ट बियरिङ हो। र अर्को क्वेसन छ, जस्तै यसको तलको क्वेसन छ एउटा अझै, on October 1, 2011 ABC Inc borrowed 18,000 from National Bank by issuing 12-month note. The bank discounted the note at 10%. अब यो वाला कुन हो? यो वाला इन्ट्रेस्ट बियरिङ हो कि नन इन्ट्रेस्ट बियरिङ हो? यो वाला हाम्रो नन इन्ट्रेस्ट बियरिङ हो। किन? किनकि यसमा पनि डिस्काउन्ट भनेको छ है। र इन्ट्रेस्ट बियरिङ क्वेसन कस्तो खाली हुँदा रहेछन् त? फेरि कस्तो खाली हुँदा रहेछन् भनेपछि यहाँ होला, जस्तै कि यो क्वेसन छ, on August 1, 2016 Apple company borrowed 2 lakh from bank signing 9 month 12% promissory note. अब यो वाला कुन खाले क्वेसन हो? यो वाला इन्ट्रेस्ट बियरिङ खाले क्वेसन हो। किन? किनकि यसमा भनेको छ 12% प्रोमिसरी नोट। यदि ब्याङ्कले डिस्काउन्ट भनेको छ भनेपछि यो के हुने भयो? Non interest bearing, non interest bearing. यदि प्रोमिसरी नोट भनेको छ, SOR promissory note भनेको छ भनेपछि यो इन्ट्रेस्ट बियरिङ हो है। यसरी हामी छुट्याउन सक्छौँ इन्ट्रेस्ट बियरिङ र नन इन्ट्रेस्ट बियरिङमा। र दुईटैको जर्नल इन्ट्री फरक हुन्छ है, सेम हुँदैन। त्यसैले त हामी छुट्याइरहेको छौँ, नत्र भने हामीलाई छुट्याउनु के थियो र? हामी यदि जर्नल इन्ट्री दुइटैको सेम भएको भए आउनु पर्थेन, हामी सबको एउटै गर्थ्यौँ, हाम्रो टेन्सनै हुँदैन। तर सिन्स हाम्रो जर्नल इन्ट्री फरक फरक छ, त्यसैले हामीले छुट्याउनु परिरहेछ।
हामी जर्नल इन्ट्री कसरी बनाउने, मेन इक्जाममा यो पार्टबाट जर्नल इन्ट्री बना भनेर भन्छ हैन। अब यो पार्टबाट हामी जर्नल इन्ट्री कसरी बनाउने त त्यो विषयमा हामी पढ्न गइरहेका छौँ। सुरुमा हामी इन्ट्रेस्ट बियरिङको लागि जर्नल इन्ट्री सिकौँ है। इन्ट्रेस्ट बियरिङ, यो मैले क्वेसन लिएको छु, मैले भिडियोमा पनि क्वेसन देखाइदिएको छु। On August 1, 2016, Apple company borrowed 2 lakh from the bank signing 9 month 12% promissory note. The company closed the account every 31st December भन्यो हैन। अब के के पोइन्ट्सहरू हामीले पढ्नुभन्दा ध्यान दिनुपर्ने कुरा हुन्छ है, पढ्दाखेरि ध्यान दिनुपर्ने कुरा हुन्छ। जस्तै कि के के पोइन्ट ध्यान दिनुपर्ने कुरा छ भने चाहिँ हामीले बरो कब गरे, अब हेर्नु है, ध्यान दिनुपर्ने कुरा यस प्रकारको छ। केही ध्यान दिनुपर्ने कुराहरू पढ्दाखेरि यस प्रकारको छ। On August 1, 2016, यो कुरा ध्यान दिनुपर्ने छ है। हामीले बरो कब गरे, हामीले एमाउन्ट बरो कब गरे ध्यान दिनुपर्छ। कब गरे? On August 1, 2016, 2016 मा हामीले बरो गरे। बरोड कति गरे? 2 लाख बरोड गरे, 2 लाख बरो गरे। अब कति टाइम पिरियडको लागि बरो गरे? 9 मन्थको लागि बरो गरे, 9 मन्थ। अनि कति इन्ट्रेस्ट? 12% इन्ट्रेस्ट हो। 1 2 3 4, यी चार कुरा ध्यान दिनुपर्ने कुरा हुन्। यी चार कुरा के हुन्? ध्यान दिनुपर्ने कुरा हुन्। के के कुरा? अगस्त 2016 मा हामीले बरो गरे, 2 लाख एमाउन्ट बरो गरे, 9 मन्थको लागि 12%। अब यी चार कुरा मध्यनजर गरेर हामी सिक्नेवाला छौँ कि कसरी जर्नल इन्ट्री बनाउने। सुरुमा हामी लेख्छौँ, यहाँ यसरी लेख्छौँ जर्नल इन्ट्री अगस्त 1, 2016 को बनाउँछौँ। के बनाउँछौँ? जस्तै कि म ब्याङ्कमा गएँ र मैले के मागेँ? पैसा मागेँ है। मैले ब्याङ्कमा गएँ र मैले पैसा मागेँ भनेपछि मेरोमा के आयो? What comes in debit के आयो? ब्याङ्क आयो, ब्याङ्क आयो, किनकि म ब्याङ्कमा गएको छु। Bank account DR. अनि हाम्रो ल्याबिलिटी के भयो? To note payable. यो हाम्रो दायित्व भयो नि त, हामीले तिर्नुपर्ने। कति भयो? 2 लाख, 2 लाख है। यो पहिलो जब हामी बरो गर्छौँ त्यति बेलाको journal entry, bank account DR 2 lakh to note payable 2 lakh है। अब यस्तो हुन्छ, अब के भयो? अगस्त भयो, डिसेम्बर भयो, नै अगस्त, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, जुलाई, अगस्त भयो, सेप्टेम्बर भयो, अक्टोबर भयो, नोभेम्बर भयो, डिसेम्बर भयो। कति हो? कति महिना भयो? गर्नु त अगस्त 1 देखि अगस्त 30 एक महिना भयो है। अगस्त 1 देखि अगस्त 30 एक महिना भयो नि त। अगस्त त्यसरी गरी नै सेप्टेम्बर 1 देखि सेप्टेम्बर 30 2 महिना भयो। August, September, October, November, December हो कि नै? January, February, March, April, May, June, July, August, September, October, November, December, 5 महिना भयो। अब 5 महिनाको इन्ट्रेस्ट लाग्ला कि नै? 5 महिनाको इन्ट्रेस्ट लाग्ला कि नै? लाग्छ, हो कि नै? लाग्छ, लाग्ने भयो किनकि यसमा त इन्ट्रेस्ट लाग्छ। कति पर्सेन्ट इन्ट्रेस्ट लाग्छ? 12% इन्ट्रेस्ट लाग्छ। त हामी के गर्छौँ भने चाहिँ डिसेम्बर 31, 2016 को हामी के गर्छौँ? जर्नल इन्ट्री बनाउँछौँ। डिसेम्बर 2016 को जर्नल इन्ट्री कस्तो हुने भयो? Interest expense to interest payable.
यदि हजुरहरूलाई बेसिक डेबिट क्रेडिट आउँदैन, जस्तै कि इन्ट्रेस्ट एक्सपेन्स डेबिट किन भयो, इन्ट्रेस्ट पेएबल क्रेडिट किन भयो, क्यास डेबिट किन भयो, नोट पेएबल डेबिट किन क्रेडिट किन भयो भनेपछि यसको लागि पनि म छिट्टै एउटा डेडिकेटेड भिडियो बनाउनेवाला छु इन फ्युचर, नियर फ्युचर। त्यसमा हजुर हेर्नुहोला, राम्ररी बुझाउनेवाला छु कि डेबिट कब हुन्छ, क्रेडिट कब हुन्छ। अहिले त्यो विषयमा कुरा नगरौँ, म एज्युम गर्छु कि हजुरहरूलाई डेबिट क्रेडिट आउँछ र अरूले यो सब बुझ्नु भएको छ, त्यसैले म यो एज्युम गरेर राख्छु है। Interest expense account to note to interest payable. अब कति लेख्ने त फेरि यहाँ कति लेख्ने? अब लेख्ने तरिका वर्किङ नोटमा यसरी लेख्ने, वर्किङ नोट लेख्ने। हाम्रो 12% इन्ट्रेस्ट, जो यो 12% इन्ट्रेस्ट छ नि, यो केमा लाग्ने हो? 2 लाखमा लाग्ने हो। त्यसैले 2 लाख इन्टु 12% है। 2 लाख त 12%मा लाग्ने हो नि त, त्यसैले 2 लाख मल्टिप्लाई बाई 12%। तर यो 12% के हो? पर एनम हो, पर एनम हो भनेको यो त 12 महिनाका लागि हो। 12% कतिका लागि हो? 12 महिनाको लागि हो। हामीले कति महिनाको लागि निकाल्नु छ इन्ट्रेस्ट? 5 महिनाको इन्ट्रेस्ट कति होला, हो कि नै? यसबाट मल्टिप्लाई गरेको आन्सर चाहिँ के आउने हो? 12 मन्थको लागि, 12 मन्थको लागि इन्ट्रेस्टको आन्सर आउने हो। तर हामीलाई के चाहियो? हामीलाई त 5 महिनाको इन्ट्रेस्ट चाहियो। अब 5 महिनाको इन्ट्रेस्ट निकाल्नलाई 5 भागा 12, बुझ्नुभयो? हामी यसरी गर्छौँ, 5 भागा 12। अब हातमा क्यालकुलेटर लिने र गर्ने, 2 लाख मल्टिप्लाई बाई 12 मल्टिप्लाई बाई 5 भागा 12 कति आउने भयो? 10,000। 10,000। त यसको मतलब के रहेछ? यसको मतलब के रहेछ? 10,000 इन्ट्रेस्ट भनेको 5 महिनाको इन्ट्रेस्ट हामीलाई 10,000 लाग्यो। हामीलाई 10,000 रुपियाँ इन्ट्रेस्ट तिर्नु पर्यो। तर हामीले अहिले तिरेको त छैनौँ है, हामीले ब्याङ्कले अहिले तिरेको छैनौँ, हामी पछि तिर्छौँ, हामी एकमुष्ट रूपमा पछि तिर्छौँ। हामीले खालि जर्नल इन्ट्रीमा रेकर्ड मात्र गरेका हौँ, अहिले हामी रेकर्ड मात्र गरेका हौँ। त्यसपछि फेरि अझै हाम्रो कति महिनाको नोट पेएबल हो? 9 महिनाको। 9बाट 5 घटाए कति आउँछ? 4 आउँछ। 4 भनेपछि अब यहाँ डेटमा के लेख्नु पर्यो? जनवरी, फेब्रुअरी, मार्च, अप्रेल। यो के रहेछ? अप्रेलको लागि, अप्रेल 31 2017। अब के हुने भयो? अब अप्रेल 31 को मिनिङ के हो त्यो बुझौँ है। अप्रेल 31 त्यो डेट हो जसमा चाहिँ हामी इन्ट्रेस्ट पनि तिर्छौँ, जति पनि इन्ट्रेस्ट एक्युमुलेटेड छ है, जति पनि एक्युमुलेटेड इन्ट्रेस्ट छ त्यो तिर्छौँ, प्लस हामी नोट पेएबल तिर्छौँ। त नोट पेएबल तिर्यो भनेपछि जो हाम्रो लायबिलिटी थियो, जो हाम्रो दायित्व थियो, त्यो हामीले तिर्यो भनेपछि के हुने भयो? त्यो डेबिट हुने भयो। त्यसैले नोट पेएबल, नोट पेएबलमा हामीले कति तिर्यौँ? 2 लाख तिर्यौँ, 2 लाख तिर्यौँ। अब यो जो इन्ट्रेस्ट पेएबल छ नि, माथिको जो इन्ट्रेस्ट पेएबल छ नि, यहाँ म यसो लाइन गरिदिन्छु, बुझ्न सजिलो होला। अब जो यो माथिको इन्ट्रेस्ट पेएबल छ नि, हामीले यो के छ? क्रेडिटमा छ। अब हामीले यसलाई काट्नु पर्यो। काट्नका लागि हामी के गर्छौँ? इन्ट्रेस्ट पेएबल डेबिटमा लेख्छौँ 10,000। अब हामी इन्ट्रेस्ट एक्सपेन्स थप्नु पर्यो। यो इन्ट्रेस्ट एक्सपेन्समा हामीले प्लस यो त कति हो? यो त 5 महिनाको इन्ट्रेस्ट हो। अब यसमा हामीले प्लस 4 महिनाको इन्ट्रेस्ट पनि जोड्नु छ भनेपछि हामी केही कुरा जोड्नका लागि के गर्छौँ? प्लस डेबिट गर्नु पर्यो। त्यसैले अझै इन्ट्रेस्ट एक्सपेन्स, इन्ट्रेस्ट एक्सपेन्स। अब कसरी निकाल्ने? 4 महिनाको इन्ट्रेस्ट कसरी निकाल्ने? जसरी हामीले 5 महिनाको इन्ट्रेस्ट निकालेका थियौँ त्यसरी नै हामी 4 महिनाको इन्ट्रेस्ट निकाल्छौँ। भन्नुको अर्थ भन्नुको अर्थ 2 लाख मल्टिप्लाई बाई 12% मल्टिप्लाई बाई 4 भागा 12, 8,000, 8,000। टु ब्याङ्क, ब्याङ्कलाई हामीले कति तिर्यौँ? 2,18,000। यसरी हामी गर्छौँ हिसाब। हिसाब के को? इन्ट्रेस्ट बियरिङको हिसाब। त हाम्रो के हुँदो रहेछ भनेपछि तीनवटा स्टेपमा आयो। अगस्त फर्स्टमा हामीले चाहिँ पैसा लियौँ, त्यसैले bank account DR 2 lakh, note payable account DR account, note payable account कति हुने भयो? 2 लाख हुने भयो। अनि डिसेम्बर 31 2000, अब भन्नु होला यसको तल बिङ किन लेख्नु भएन, मैले बिङ लेखेको छैन, मलाई झ्याउ लाग्छ, त्यसैले मैले बिङ लेखेन, बिङ आफै लेख्नु होला। अनि डिसेम्बर 31 2016मा interest expense to interest payable, यो भनेको 5 महिनाको इन्ट्रेस्ट हो, यो भनेको 5 महिनाको इन्ट्रेस्ट हो। अनि अप्रिल 31मा चाहिँ नोट पेएबल हामीले पुरा तिर्यौँ, इन्ट्रेस्ट पेएबल हामीले यसलाई काट्नु पऱ्यो, त्यसैले इन्ट्रेस्ट पेएबल डेबिट भयो, अनि इन्ट्रेस्ट एक्सपेन्स यसमा थपियो। हामीले के को गऱ्यौँ भनेपछि इन्ट्रेस्ट बियरिङको गऱ्यौँ। इन्ट्रेस्ट बियरिङको एउटा अझै अर्को हिसाब पनि म गरिदिन्छु। इन्ट्रेस्ट बियरिङको एउटा अर्को हिसाब म फेरि अझै गरिदिन्छु, सजिलो होला हजुरहरूको लागि भनेर। जस्तै कि 2017 फल 15 को क्वेसन छ। Civil company issued 9 month promissory note on 1st November 2015 for cash. The interest rate on note was 12%. The amount note was Rs 1 lakh. Prepare all journal issued. अब पहिलो स्टेप हाम्रो के हुन्छ भनेपछि पहिलो स्टेप नेसेसरी जति पनि नेसेसरी इन्फर्मेसन छ त्यो हामी एक कुनामा लेख्छौँ हैन। हामीले नोट पेएबल कब लियौँ? नोभेम्बर 1 2015 मा लियौँ, त हामी लेख्छौँ नोभेम्बर 1 2015 है। त्यसपछि अर्को कुरा हामीले कति महिनाका लागि लियौँ? 9 महिनाका लागि लियौँ, 9 मन्थ। कति पर्सेन्ट इन्ट्रेस्ट? 12%, 12% interest. The amount of note was, amount कति लिएका थियौँ? 1 लाख लिएको थियौँ है, 1 लाख लिएको छौँ। यो हामीले के गर्यौँ? यो हामीले इन्फर्मेसन पहिला राख्यौँ, यो नेसेसरी इन्फर्मेसनहरू। त्यसपछि अब गरौँ। यसले के भनेको छ? Prepare all the necessary journal entry. Necessary journal entry बना भन्यो होइन। त नोभेम्बर 1 2015 को हामीले के गर्नु पर्यो? जर्नल इन्ट्री बनाउनु पर्यो। नोभेम्बर 1 2015 को जर्नल इन्ट्री के हुन्छ? हामीले ब्याङ्कबाट होइन, ब्याङ्कबाट गरेनौँ, हामीले क्यास लिएको छौँ होइन, हामीले क्यास लिएको छौँ। त हाम्रो के हुने भयो? Cash account DR to note payable. यो किन भयो मैले एक्सप्लेन गरिसकेको थिएँ। कति? 1 लाख। त्यसपछि November, January, February, March, April, May, June, July, August, September, October, November, December. त डिसेम्बर 31 2015। अब यहाँ हेर्ने, नोभेम्बर 1 देखि नोभेम्बर 30 एक महिना, डिसेम्बर 1 देखि डिसेम्बर 30 2 महिना। त कति महिनाको भयो? 2 महिनाको इन्ट्रेस्ट हामीले रेकर्ड गर्नु पर्यो। अहिले तिर्नुपर्ने छैन, हामीले तिर्नुपर्ने छैन। अहिले चाहिँ हामी एकमुष्ट रूपमा तिर्छौँ। हामीले डिसेम्बर 1 को चाहिँ हामीले कति इन्ट्रेस्ट भयो त्यो चाहिँ हाम्रो जनरल इन्ट्रीमा रेकर्ड गर्छौँ। त्यो गर्ने तरिका के हो? Interest expense account DR to interest payable, interest expense account DR to interest payable. Interest expense कसरी निकाल्ने भनेपछि एक लाखमा 12%, एक लाखमा 12%, एक लाखमा 12%। यो त एक वर्षको लागि यो 12% भनेको चाहिँ पर एनम हो, तर हामीलाई चाहिँ 2 महिनाको लागि मात्र चाहिएको थियो। मल्टिप्लाई बाई 2/12। यो गरेको त बुझ्नुभयो नि, 1 लाख मल्टिप्लाई बाई 0.12 2/12, त कति हुने भयो? 1 lakh multiply 0.12 multiply by 1/6, कति आउने भयो? 2000, 2000, 2000 भयो, 2000 आयो। अब त्यसपछि अब 9बाट 2 घटाए कति हुन्छ? 7 हुन्छ, 7 8 9 हुन्छ। अब 7 महिना भनेपछि जनवरी देख्नु है, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, कति हुने भयो? जुलाईको हुने भयो, जुलाई 31 2016, जुलाई 31 2016 को गर्नु पऱ्यो हामीले। अब जुलाई 31 2016 यस्तो डेट हो जहाँ चाहिँ हामी नोट पेएबल पनि तिर्छौँ प्लस इन्ट्रेस्ट पनि तिर्छौँ। त्यसैले जब हाम्रो ल्याबिलिटी हामी तिर्छौँ तब के हुने भयो? डेबिट हुने भयो। Note payable account TR। अब इन्ट्रेस्ट, अब यो इन्ट्रेस्ट पेएबल छ यसलाई काट्नु पर्यो, interest payable account DR, interest एक्सपेन्समा थप्नु पर्यो, interest expense account DR to cash account. Note payable कति छ? 1 लाख छ। इन्ट्रेस्ट पेएबल कति छ? 2000 छ। र इन्ट्रेस्ट एक्सपेन्स कसरी निकाल्ने? 1 लाख मल्टिप्लाई बाई 12% मल्टिप्लाई बाई 7 भागा 12। किन 7 भागा 12? किनकि 9बाट 2 घटाए कति हुन्छ? 7 हुन्छ। 2को त हामीले अलरेडी गरिसकेका छौँ 2 महिनाको, अब बच्यो कति? 7 महिना, 7000। कति हुने भयो? 7 9 9000 हुने भयो, 1,09,000 हुने भयो, 1,09,000 हुने भयो क्यास। यसको मतलब हामीले लिएको त थियौँ 10,000, हामीले तिर्यौँ कति? 1,09,000। यसरी हामी हिसाब गर्छौँ इन्ट्रेस्ट बियरिङ नोट पेएबलको। बुझ्नुभयो? तीनवटा स्टेप हुन्छन्। अनि त्यसैले तीनवटा स्टेप किन हुन्छन्? किनकि हामीले नोभेम्बरमा लिएको थियौँ। यदि हामीले जनवरीमा लिएको भए के हुन्थ्यो होला, हामी बुझौँ है। यदि हामीले जनवरीमा लिएको भए, यो जनवरी भएको भए, यो जनवरी भएको भए यो आउँथेन, यो आउँथेन, हामी डाइरेक्ट पैसा तिर्थ्यौँ। हामी के गर्थ्यौँ? डाइरेक्ट पैसा तिर्थ्यौँ, यो आउँदैन। डाइरेक्टली हामी अब 9 महिना पछिको आउँदैन, हामी डाइरेक्टली 9 महिना पछिको पैसा तिर्थ्यौँ, भइहाल्थ्यो, सकिन्थ्यो हैन। तर सिन्स यो नोभेम्बरको छ, त्यसैले हामीले यस्तो गऱ्यौँ। अब हामी पढ्नेवाला छौँ डिस्काउन्ट अथवा नन इन्ट्रेस्ट बियरिङ कसरी निकाल्ने त। दुईटा अलग अलग तरिकाले हामी गर्छौँ। नन इन्ट्रेस्ट बियरिङ निकाल्नु भन्दा अगाडि केही कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै कि मैले के भने भनेपछि मैले 5000 रुपियाँ बरो गर्न गएँ, मैले 5000 रुपियाँ बरो गर्न गएँ। ब्याङ्कले के भन्यो, म तँलाई 5000 रुपियाँ त दिँदैन, म तँलाई 4500 रुपियाँ दिन्छु हैन, and at the end of the day तैँले मलाई 5000 रुपियाँ दिनुपर्ने हुन्छ। यो जो डिफरेन्स छ, मैले कति पाएँ र मैले कति तिरेँ, जो यो 500 जो यो आयो यो डिफरेन्स, त्यसलाई हामी भन्छौँ इम्प्लाइड इन्ट्रेस्ट, इम्प्लाइड इन्ट्रेस्ट है। यो पर्सेन्टेज वाइज हुँदैन कि 12% 13%, जस्ट नर्मली हामीले भनौँ यसलाई हामी के भन्छौँ, इम्प्लाइड इन्ट्रेस्ट भन्छौँ है। र अब गर्नु कसरी गरिन्छ भन्ने कुरा हामी बुझौँ। यो पहिलो हिसाब छ 2021 को। On November 1st, 2016, Central Mart borrowed 273,000 from Kumari Bank by issuing 12-month note. Bank discounted a note at 9%. The Mart uses calendar as accounting year. अब यो गर्ने कसरी भनेपछि पहिला नेसेसरी इन्फर्मेसन नोट डाउन गर्ने। के गर्ने? नेसेसरी इन्फर्मेसन नोट डाउन गर्ने। के गर्छ, हामीले कब बोरो गर्यौँ त पैसा, कहाँबाट? ब्याङ्कबाट बोरो गरेको छौँ। नोभेम्बर 1, 2016 मा बोरो गर्यौँ। कति बोरो गर्यौँ? 2,73,000 बोरो गर्यौँ। कति महिनाको लागि बोरो गर्यौँ? 12 मन्थको लागि बोरो गर्यौँ। 12 मन्थको लागि बोरो गर्यौँ। कति डिस्काउन्ट कति? 9% डिस्काउन्टमा, 9% डिस्काउन्ट। अब कुन क्वेसन इन्ट्रेस्ट बियरिङ हो र कुन क्वेसन नन इन्ट्रेस्ट बियरिङ हो भनेर मैले अगाडि नै भनिसकेको छु हैन। अब हामी लेख्छौँ interest non bearing, interest non bearing. पहिला के भनेको छ? Journal entry at the date of issue. Issue गरेको दिनको जर्नल इन्ट्री कब होला? नोभेम्बर 1, 2016 को जर्नल इन्ट्री कति होला भनेर सोध्यो। अब हामी के लेख्छौँ? नोभेम्बर, यसमा लेखौँ नोभेम्बर 1, 2016, नोभेम्बर 1, 2016 को जर्नल इन्ट्री के हुने भयो? हामीले ब्याङ्कबाट बोरो गरेका छौँ, त के हुने भयो? Bank account DR, bank account DR discount on note payable, note payable to note payable, यो हुने भयो। ब्याङ्क एकाउन्ट, अब नोट पेएबल कतिको छ? 2,73,000। अब नोट पेएबल कतिको छ? 2,73,000। 2,73,000 के हो? हामीले फिर्ता गर्नुपर्ने रकम हो। हामीले 2,73,000 फिर्ता गर्नुपर्ने रकम हो भनेपछि हामीले पायौँ कति भने 2,73,000 भन्दा हामीले कम पायौँ। कम कति पायौँ? 9% हामीले कम पायौँ। कति पर्सेन्ट कम पायौँ? 9%। त 2,73,000 मल्टिप्लाई बाई 0.09, त हामीले कति रुपियाँ कम पायौँ? हामीले कम पायौँ 24,300। हामीले 24,300 रुपियाँ कम पायौँ। यो मैले कसरी निकालेँ? यो मैले कसरी निकालेँ भनेपछि मैले यस्तो गरेँ, 2,73,000 हैन मल्टिप्लाई बाई 0.09 त कति आउँछ? 24300 यति रुपियाँ। अब ब्याङ्क कसरी निकाल्ने भनेपछि योबाट यो माइनस गर्ने। अब 2,73,000 माइनस यो गर्ने कति हुन्छ? 2,73,000 248700। अब यो बुझ्ने कोसिस गरौँ है। के बुझ्ने कोसिस गरौँ भनेपछि मैले ब्याङ्कबाट 2,73,000 रुपियाँ मागेको थिएँ, तर मलाई मिल्यो 2,48,700 रुपियाँ मलाई मिल्यो, जसमा चाहिँ 24,300 रुपियाँ के रहेछ? डिस्काउन्ट रहेछ, डिस्काउन्ट रहेछ हैन। अब त्यसपछि यो कतिको हो? नोभेम्बरको हो। अब नोभेम्बर मैले सिकाएको थिएँ, नोभेम्बर 1देखि नोभेम्बर 31 कति हुने भयो? एक महिना। नोभेम्बर 31 देखि डिसेम्बर, किनकि नोभेम्बर पछि डिसेम्बर त हुन्छ, कति भयो? 2 महिना भयो। अब 2 महिनाको हामी डिस्काउन्ट काट्छौँ। हामी के गर्छौँ? हामी अहिले पुरा रुपियाँ तिर्दैनौँ, हामी अहिले पुरा रुपियाँ ब्याङ्कलाई तिर्दैनौँ।
हामी डिसेम्बर 31, 2016 मा के गर्छौँ भनेपछि यो डिस्काउन्ट अन नोट पेएबल काट्छौँ। हामी के लेख्छौँ? Interest expense account DR to discount on note payable. अब यो 24,300 कति महिनाको लागि हो? 24,300 त 12 महिनाको लागि हो, हो कि नै? 12 मन्थको लागि हो। तर अब हामीले यसलाई कति महिनाको लागि निकाल्नु पर्नेछ? 2 महिनाको लागि निकाल्नु पर्नेछ। त्यसैले 24,300 मल्टिप्लाई बाई 2 भागा 12 कति आयो? 4050 आयो। 4050 आयो। डिसेम्बर 31 मा हामीले इन्ट्रेस्टको मात्र जर्नल इन्ट्री गर्छौँ। यो कसरी निकाले बुझ्नुभयो? यो मैले निकाले 24,300 मल्टिप्लाई बाई 2 भागा 12। 2 किन आयो? किनकि नोभेम्बरदेखि डिसेम्बर 2 हुन्छ, त्यसैले 2 भयो। त्यसपछि अब 12 महिनाको हो, 12मा 2 घटाएपछि 10 महिना हुन्छ, हो कि नै? 10 महिना हुन्छ। त अब के हुने भयो? जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरको बनाउनु पर्यो मैले। अक्टोबर 31, 2017। अब अक्टोबरमा के हुने भयो? यो पुरा नोट पेएबल म तिर्ने भएँ। अक्टोबर 31 त्यो डेट हो जसमा चाहिँ म पुरा पैसा तिर्छु। त नोट पेएबल कति हुने भयो? नोट पेएबल 2,73,000। त्यसमा चाहिँ मैले इन्ट्रेस्ट एक्सपेन्स कति तिरेँ? 243,000 0 माइनस 4050, 20250। अनि त्यसपछि क्यास एकाउन्ट DR 273,000, अनि त्यसपछि discount on note payable 2050 0250 20250। October 31मा हामीले के गर्यौँ? नोट पेएबल तिर्यौँ। कति तिर्यौँ? 2,70,000। त्यसमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्स हाम्रो कति थियो? 20,250 थियो। र क्यास हामीले कति तिर्यौँ? 2,70,000। र डिस्काउन्ट अन नोट पेएबल कति भयो? 20,250। अब यो डिस्काउन्ट अन नोट पेएबल जो यो डेबिट भएको छ, यो दुइटैले काटे क्रेडिट भयो। हामीले ब्याङ्क होइन क्यास हो यो, सरी है, मैले ब्याङ्क लेखेको छु, क्यास मागेको हो हामीले, क्यास मागेको हो नि हामीले, होइन ब्याङ्क हो, सरी ब्याङ्क रहेछ, ब्याङ्क रहेछ, ब्याङ्क। अब के भयो? ब्याङ्क हाम्रो डेबिट थियो, हामीले डेबिट अब ब्याङ्क काट्यो, क्रेडिट भयो। यसलाई काट्नु, यसलाई काट्नु, यसलाई काट्नु। यसरी हामी इन्ट्रेस्ट नन बियरिङको निकाल्छौँ। एकछिन है, केही कुरा मिस्टेक भएको छ यसमा मिस्टेक क्यालकुलेसनमा भएको छ। त्यसैले डिस्काउन्ट अन नोट पेएबल चाहिँ 24570 आउँछ र त्यसपछि मैले 4 गरेको रहेछु, 248 गरेको रहेछु होइन, 273 हुन्छ, 273 हुन्छ, यो 273 हुन्छ। मैले यहाँ मिस्टेक गरेको रहेछु, हल्का लेख्दाखेरि मिस्टेक भयो। अब के हुने भयो? 2457 इन्टु 2 बाई 12, 4095, 4095, 4095। अब 4095 भनेपछि 24570 माइनस आन्सर 20475, 20475 यति आउँछ। यसरी हामी निकाल्छौँ इन्ट्रेस्ट नन बियरिङको। एउटा इन्ट्रेस्ट नन बियरिङको अझै एउटा अर्को हिसाब गरौँ।
प्र्याक्टिसको लागि है। एउटा अर्को हिसाब छ 2019 स्प्रिङको। अब यसमा दिएको नेसेसरी इन्फर्मेसन हामी नोट डाउन गरौँ। On October 2001, 2011, ABC Inc borrowed 18,000 from National Bank. अब हामीले कब बरो गरे? हामीले कब बरो गरे? हामीले बरो गरे अक्टोबर 1, 2011 मा बरो गरे। कति बरो गरे? 18,000 बरो गरे। कति महिनाको लागि? 12 मन्थको लागि बरो गरे। अब ब्याङ्क डिस्काउन्ट 10% के गर्यो? ब्याङ्कले डिस्काउन्ट गर्यो है। ब्याङ्कले के गर्यो? 12 मन्थको लागि डिस्काउन्ट गर्यो। अब यो हाम्रो नेसेसरी इन्फर्मेसन हामीले लेखिसके। अब हामी हिसाब गर्नुतिर लागौँ। अक्टोबर 1, 2011 को गरौँ। अक्टोबर 1, 2011 मा हामीले के गर्यौँ? ब्याङ्कबाट पैसा बरो गर्यौँ। त के हुने भयो? Bank account DR discount on note payable to के हुने भयो? To 10% note payable, to 10% note payable है। हामीले नोट पेएबल कति लिएका छौँ? 18,000 को नोट पेएबल लिएका छौँ। भन्नुको अर्थ हामीले ब्याङ्कलाई कति तिर्नु पर्नेछ? 18,000 रुपियाँ तिर्नु पर्नेछ। त हामीले 18,000मा डिस्काउन्ट कति पायौँ? मतलब हामीले कति कम पैसा पायौँ भने चाहिँ 10% रुपियाँ कम पायौँ। त 18,000मा 10% कम पायौँ भनेपछि 1,800 रुपियाँ कम पायौँ। अब 18,000बाट 1,800 घटायो भने कति हुन्छ? 18,000बाट 1,800 घटायो भनेपछि 16,200। अब यसको मिनिङ बुझौँ। यसको मिनिङ यो छ कि ब्याङ्कले हामीलाई 16,200 रुपियाँ दियो, जसमा चाहिँ हामीले ब्याङ्कलाई 18,000 रुपियाँ तिर्नुपर्ने छ भन्ने बुझ्नु पर्यो हैन। अब त्यसपछि के अरे October, November, December, December 31, 2011 कति महिना भयो? 3 महिना भयो। अब के गर्नु पर्यो? Interest expense account DR to discount on note payable, note payable. अब 3 महिना भन्यो हैन। अब 1800को 3 महिना कति होला? 1800 मल्टिप्लाई बाई 3 भागा 12, 450, 450। अब मैले यो कसरी निकालेँ भनेपछि 1800 मल्टिप्लाई बाई 3 भागा 12 गरेँ, कति हुने भयो? यति हुने भयो। त्यसपछि अब डिसेम्बर हामीले कति महिनाको लागि लिएका थियौँ? 12 महिनाको लागि। त 3 महिना त काटिहाल्यो। अब कति बच्यो? 9 महिना बच्यो। अब 9 महिना भनेको कति हुन्छ? January, February, March, April, May, June, July, August, September. September 31, 2012। September 31, 2012 मा हामी के गर्छौँ भनेपछि अब जो नोट पेएबल क्रेडिटमा थियो अब यो डेबिटमा हुन्छ। नोट पेएबल एकाउन्ट डिआर हामीले तिर्यौँ 18,000 रुपियाँ तिर्यौँ। इन्ट्रेस्ट एक्सपेन्स अब 1800बाट 450 घटाउनु पर्यो। 1800बाट 450 घटाएपछि कति हुन्छ? 1350, 1350। अब टु ब्याङ्क, अब जो यो ब्याङ्क डेबिटमा थियो क्रेडिटमा आउने भयो 1800। To discount on note payable, note payable 1350। यसरी हामी गर्छौँ इन्ट्रेस्ट नन बियरिङको हिसाबहरू। हामीले दुई कुरा पढ्यौँ आज, एउटा इन्ट्रेस्ट बियरिङ र इन्ट्रेस्ट नन बियरिङ। हामीले करेन्ट लायबिलिटी भनेको के हो बुझ्यौँ।
हामीले एकाउन्ट रिसिभेबल भनेको के हो बुझ्यौँ, हामीले नोट पेएबल भनेको के हो त्यो बुझ्यौँ, हामीले इन्ट्रेस्ट नन बियरिङ बुझ्यौँ, हामीले इन्ट्रेस्ट बियरिङ बुझ्यौँ है। हामीले यति कुरा बुझ्यौँ। यो च्याप्टर यसो हेर्ने हो भनेपछि अझै पढ्नुपर्ने कुरा बाँकी छ। जस्तै कि के कुरा बाँकी छ भनेपछि कन्टिन्जेन्ट लायबिलिटी भनेको के हो त्यो पढ्न बाँकी छ हामीले अझै, हैन? कन्टिन्जेन्ट लायबिलिटी पढ्न बाँकी छ। अनि त्यसपछि हामीले करेन्ट लायबिलिटी अब जस्तै कि यो 2018 फल नम्बरको क्वेसन, 2015 फलको क्वेसन हामीले गर्न बाँकी छ, त्यो क्वेसन पनि हामीले बुझ्नु छ। अनि त्यसपछि 2016 को फलको क्वेसन पनि एउटा गर्न बाँकी छ। हामीले अब तीन कुरा मात्र पढ्न बाँकी छ। एउटा हुन्छ कन्टिन्जेन्ट लायबिलिटी, अर्को हुन्छ यो करेन्ट लायबिलिटीको हिसाबहरू। अब करेन्ट लायबिलिटीको मोस्ट अफ the part हामीले पढिसकेपछि एकाउन्ट रिसिभेबल र नोट पेएबल, अब हामी पढ्नेवाला छौँ कन्टिन्जेन्ट लायबिलिटी। CONTIGENT। अब हामी पढ्नेवाला छौँ कन्टिन्जेन्ट लायबिलिटी। कन्टिन्जेन्ट लायबिलिटी भनेको त दायित्व हो है, लायबिलिटी भनेको दायित्व हो। कन्टिन्जेन्ट लायबिलिटी भन्नाले के हो त फेरि अनसर्टेन लायबिलिटी। अनसर्टेन लायबिलिटी भन्नाले कस्तो खाले लायबिलिटी भनेपछि चाहिँ जो लायबिलिटी हुन पनि सक्छ नहुन पनि सक्छ। उदाहरणको लागि, इक्जाम्पलको लागि lawsuit, product warranty, loan guarantee, यिनीहरू के पढ्ने भए कन्टिन्जेन्ट लायबिलिटीका इक्जाम्पल हुन् है। यिनीहरू जस्तै कि म लसुटको इक्जाम्पल दिन्छु, जस्तै बुझाउनका लागि कन्टिन्जेन्ट लायबिलिटी के हो बुझाउनका लागि लसुटको इक्जाम्पल दिन्छु। जस्तै कि मानौ मेरो एउटा कम्पनी छ एबिसी। एबिसी कम्पनीलाई कुनै एउटा व्यक्तिले 10,000 डलरको के गर्यो, मुद्दा लगायो। भनेपछि यदि म मुद्दा हार्छु भनेपछि मैले 10,000 रुपियाँ तिर्नुपर्छ, यदि म मुद्दा जित्छु भनेपछि मैले 10,000 रुपियाँ तिर्नु पर्दैन। त यो केसमा के भयो, contingent liability, uncertain liability, certain छैन नि त। म तिर्छु 10,000 तिर्छु, सर्टेन छ त? छैन। म 10,000 सर्टेन, म 10,000 तिर्न पनि सक्छु नतिर्न पनि सक्छु। अनि अर्को कुरा कन्टिन्जेन्ट लायबिलिटी भनेको off balance sheet item, off balance sheet item भित्र पर्छ। के पर्छ? अफ ब्यालेन्स सिट आइटम भित्र पर्छ। अफ ब्यालेन्स सिट आइटम त्यस्तो आइटम हुन् जो चाहिँ ब्याङ्कको अथवा अर्गनाइजेसनको फाइनान्सियल रिपोर्टमा अथवा फाइनान्सियल स्टेटमेन्टमा आउँदैन, तर त्यसले चाहिँ ब्याङ्कको फाइनान्सियल सिचुएसनलाई एफेक्ट चाहिँ गर्छ। मैले के भने अफ ब्यालेन्स सिट आइटम त्यस्तो आइटम हुन् जो चाहिँ ब्याङ्कको फाइनान्सियल स्टेटमेन्टमा चाहिँ आउँदैनन्, तर ब्याङ्कको फाइनान्सियल पोजिसनलामा चाहिँ असर चाहिँ पार्छन्। त्यही अफ ब्यालेन्स सिट आइटमभित्र पर्छ कन्टिन्जेन्ट लायबिलिटी। कन्टिन्जेन्ट लायबिलिटी भन्नाले अनसर्टेन लायबिलिटी पनि हो, जो चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। यसको इक्जाम्पल लसुट, प्रोडक्ट वारेन्टी र लोन ग्यारेन्टी हुन्। इक्जाम्पल मैले 10,000 डलरको यो इक्जाम्पल दिइहालेँ। हामी 10,000 डलर तिर्न पनि सक्छौँ नतिर्न पनि सक्छौँ। अब यो के भयो? कन्टिन्जेन्ट लायबिलिटी भयो। यो लायबिलिटी, यो दायित्व के भयो? कन्टिन्जेन्ट भयो। यो हो कन्टिन्जेन्ट लायबिलिटी है। अब यसलाई नै अब इक्जाममा आयो भनेपछि यसलाई नै अङ्ग्रेजीमा लेख्नु होला, अङ्ग्रेजीमा मिलाएर लेख्नु होला, मार्क्स मिलिहाल्छ। अनि त्यसपछि केही इम्पोर्टेन्ट कुराहरू जस्तै कि हामीले करेन्ट लायबिलिटी छान्न त हामीले सिक्यौँ होइन, अब हामीले केही कुरा पढ्नुपर्ने छ जस्तै कि करेन्ट रेसियोभित्र के पर्छ। करेन्ट रेसियो भनेको के हो? Asset upon liability. Current asset upon current liability.
करेन्ट रेसियो भनेको के रहेछ? Current asset upon current liability. अनि क्विक रेसियो भनेको के रहेछ? क्विक रेसियो भनेको के रहेछ? Current asset minus inventory upon current liability. Current asset minus inventory upon current liability. Quick रेसियोको सूत्र यो सार्नुहोस् हैन, एक्जाममा आयो। करेन्ट एसेटभित्र के पर्छ? एकाउन्ट रिसिभेबल पर्ने भयो, जो चाहिँ क्विकली कन्भर्ट हुन सक्छन् क्यासमा क्विकली कन्भर्ट हुन सक्छन्। तर क्विक रेसियो भनेको चाहिँ क्यासेबल आइटम्स हुन् के, क्यासेबल आइटम्स। अनि त्यो चाहिँ करेन्ट एसेट माइनस इन्भेन्ट्री गर्नुपर्छ। किन इन्भेन्ट्री माइनस गर्नुपर्छ भनेपछि जस्तै कि मसँग सुन छ, के छ? 2 तोला सुन छ। अब म मार्केटमा जति बेला गए पनि म 2 तोलाको क्यास पाउन सक्छु कि नै? जति बेला पनि पाउन सक्छु। सपोज मसँग 2000 जोडी जुत्ता छन् है, के छन्? 2000 जोडी जुत्ता छन्। त म तुरुन्तै अन the spot के 2000 जोडी जुत्ताको पैसा पाउन सक्छु? टाइम लाग्छ। इन्भेन्ट्रीलाई क्यासमा कन्भर्ट गर्न टाइम लाग्छ। त्यसैले हामी क्विक रेसियोमा इन्भेन्ट्री काट्छौँ है। त्यसैले करेन्ट एसेट माइनस इन्भेन्ट्री गर्छौँ अपन करेन्ट लायबिलिटी। यो सूत्र हो, यो सूत्र आउँछ, सर्टमा पनि सोध्छ, कहिलेकाहीँ यो सूत्र सम्बन्धित लङमा पनि सोधेको छ। यो सार्नुहोस्, यो इम्पोर्टेन्ट हो। र आजको क्लास यहीँ समाप्त हुन्छ। एकाउन्टिङ फर करेन्ट लायबिलिटीमा मैले सोध्न सक्ने क्वेसनहरू सब कभर गरेको छु। हजुरको एकाउन्ट करेन्ट लायबिलिटी पढेँ, एकाउन्ट रिसिभेबल पढेँ, नोट पेएबल पढेँ हैन, हामीले फेरि अझै कन्टिजेन्ट लायबिलिटी पढेँ, अनि करेन्ट रेसियो क्विक रेसियो पढेँ। च्याप्टर 4बाट यति नै क्वेसनहरू आउँछन् र यही क्वेसनमा कोही कहिले यहीको, कहिले एकाउन्ट रिसिभेबल, कहिले नोट पेएबल आउला, कहिले यो आउला। अब यो राम्ररी पढ्नुहोस् अनि इक्जाम राम्ररी दिनुहोस्, तपाईँको राम्ररी जान्छ।